नेपालको हरेक क्षेत्र, हरेक प्लेटफर्म, भ्लगरदेखि अब लिएर तपाईँको कुनै पनि सोसल प्लेटफर्महरू, गायन क्षेत्रदेखि लिएर डान्सिङदेखि लिएर हुँदा हुँदा मिस नेपालसम्म कन्ट्रोभर्सी नै कन्ट्रोभर्सी। यानि कि अहिलेसम्म हामीले आइपुग्दा मिस नेपाल जति पनि भए त्यसमा पनि धेरै नै कन्ट्रोभर्सी जुधेर नै हामीले देख्दै आइरहेको भने यसपालिको 2025मा पनि यसरी नै मिस नेपाल एउटा कन्ट्रोभर्सीमा अल्झेको छ। सायदै त्यो कुरा तपाईँलाई पनि थाहा होला। रिसेन्टली अहिले 2025को मिस नेपाल भइरहेकोमा मिस नेपालको जज रचना गुरुङले एकजना यस्तो कन्टेस्टेन्ट जसको हातै थिएन, उहाँलाई चाहिँ डिसरेस्पेक्ट गरेर चाहिँ रचना गुरुङले चाहिँ बोलिएको छ भनेर जसरी हामीले भिडियोहरू एकदमै ज्यादा युट्युबदेखि लिएर टिकटक अनि फेसबुकको वालहरूमा भाइरल देखिरहेको छ। सो यो भिडियोलाई लिएर आज हामी छलफल गर्नेछौँ र यो भिडियोसँग अन्य व्यक्तिहरूको विचार के कस्तो रहेको छ, सो त्यो भिडियोलाई लिएर पनि हामी आजको भिडियोमा कुराहरू गर्नेछौँ। सो अहिले हेर्ने हो भने 2025को भर्खर भएको अडिसनमा चाहिँ एकजना कन्टेस्टेन्टको हात थिएन। सो कन्टेस्टेन्ट आउने बित्तिकै यस 2025को मिस नेपालको जज रचना गुरुङले चाहिँ सुरुमै हामीले के प्रश्न सोध्दैछौँ, सायद तपाईँलाई त्यो कुरा थाहा होला भनेर सोधिन्छ। सो कन्टेस्टेन्ट चाहिँ एकदमै ज्यादा अकमकिन्छन्, किनकि ऊ फर्स्ट टाइम आएको होला सायदै, अथवा उहाँले आफूले त्यो प्लेटफर्ममा आइरहँदा एक्कासी त्यस्तो खालको प्रश्न सोधिँदा जो पनि अकमकिने नै हुन्छ। सो तर पनि त्यो प्रश्न सोद्धाखेरि अन्य अरू नै प्रश्न हुनुपर्नेमा सबैभन्दा सुरुमा सो अलिकति डिसरेस्पेक्ट नै गरेको हो कि जस्तो मलाई पनि लाग्दछ। सो यो कुरा सत्य हो या होइन, पुरै भिडियो हामीले हेरेपछि नै थाहा हुन्छ। सो आजको भिडियोमा हामीले चाहिँ जुन यो मिस नेपालमा हात नभएको जुन कन्टेस्टेन्टलाई रचना गुरुङ जज जो मिस नेपालको हुनुहुन्छ, उहाँले कसरी प्रश्न गर्नुभयो र के कस्तो रह्यो र अन्य व्यक्तिहरूको यो भिडियोसँग विचारहरू के कस्तो छन्, साँच्चै नै मिस नेपाल 2025मा पनि कन्ट्रोभर्सीमा अल्झिएको हो होइन, आजको भिडियोमा सम्पूर्ण हामी जानकारी गर्नेछौँ। सो पहिला जुन भिडियो चाहिँ सुरुमा हामीले देखिरहेको छौँ, जो एकदमै ज्यादा भाइरल भएको छ, टिकटकदेखि लिएर युट्युबदेखि लिएर फेसबुकको वालहरूमा जुन एकदमै चर्चित भिडियो अहिले कन्ट्रोभर्सी 2025 रचना गुरुङ भनेर देखिरहेको छ। सो पहिला त्यो भिडियोलाई हेरौँ। हामीले हेरिरहँदा मलाई पनि थोरै नराम्रो त लागेकै हो, किन भन्दाखेरि जसरी सोधिएको छ, सो थोरै अब सुरुमा आउने बित्तिकै त्यो कुरालाई नलिएको भए पनि हुन्थ्यो। सुरुमा उसले आफ्नो इन्ट्रोडक्सन दिइसके पछाडि, अन्य कुराहरू भइसके पछाडि बिचमा पनि सोध्न सकिन्थ्यो अथवा अन्त्यमा पनि सोध्न सकिन्थ्यो। सुरुमा आउने बित्तिकै चाहिँ त्यसरी सोद्धाखेरि उसलाई पनि थोरै अड फिल जस्तो चाहिँ मलाई पनि लाग्यो, किनकि उसले आफ्नो परिचयहरू सबै हरेक कुराहरू चाहिँ दिनु पूर्व नै तपाईँलाई हामीले के प्रश्न सोध्दैछौँ सायद तपाईँलाई थाहा होला भन्दाखेरि उसलाई पनि धेरै अप्ठ्यारो भयो। सायद मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले त्यो त्यसरी सोधिरहँदा पनि उहाँले अरू नैतिर सोचिराख्नु भएको थियो, तर उहाँले फेरि तपाईँको हातको बारेमा भनिदिनुहोस् भनेर जसरी जजले भन्नुभयो। सो सुरुमा डाइरेक्टली हाततिर जाँदाखेरि चाहिँ त्यस्तो व्यक्ति पनि जुन मिस नेपालमा म पनि प्रतिभा लिन्छु भनेर जसरी आउनुभएको त, त्यस्तो व्यक्ति जो हात नभए पनि मिस नेपालमा जसरी आउनुभयो, सो उहाँलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नुपर्ने थियो। तर तपाईँ यस्तो कारणले यसरी मिस नेपालमा आउँदाखेरि मिस नेपालको एउटा यो जुन सो हुन्छ त्यो एकदमै राम्रो भयो। अन्य तपाईँ जस्ता व्यक्तिहरूलाई पनि अझै यसले चाहिँ उत्प्रेरणा जगाउँछ भन्नुको सट्टा सुरुमै इन्ट्रोडक्सन दिनु पूर्व नै हातको बारेमा सोद्धाखेरि चाहिँ मलाई पनि अलिक खिन्नता बोध चाहिँ भयो, किनकि जुन मान्छे जुन कुराले चोट परेको छ त्यही कुरालाई सुरुमा कोट्यायो भने उसलाई अन्य उहाँले अब जति पनि आफ्नो पर्फर्मेन्सहरू दिनुहुन्छ त्यसमा थोरै अप्ठ्यारोपन त पक्कै पनि कसो नआउला। तर पनि यो भिडियो हेरिसके पछाडि अब यो भिडियोलाई लिएर धेरै व्यक्तिहरूको आफ्नो विचारहरू छन् जसले चाहिँ यसलाई चाहिँ कन्ट्रोभर्सी नै साँच्चै नै कन्ट्रोभर्सी हो र जुन चाहिँ रचना गुरुङ जज हुनुहुन्छ मिस नेपालको, उहाँले चाहिँ यसरी प्रश्न नसोधिनु पर्थ्यो भनेर पनि कुराहरू आइरहेको छ भने कतिपयले होइन ठिकै छ भनेर पनि कुराहरू आइरहेको छ। सो तपाईँलाई कस्तो लाग्छ यो कुरालाई लिएर, कन्ट्रोभर्सी साँच्चीकै हो या होइन, उहाँले गरेको जुन कन्टेस्टेन्टमाथि व्यवहार छ त्यो एकदमै लाजास्पद थियो अथवा ठिकै थियो? सो यसरी हामीले भनिरहँदा चाहिँ अन्य व्यक्तिहरूको विचारलाई हेर्दाखेरि चाहिँ एलिजा गौतम, सायदै तपाईँले पनि चिन्नुहुन्छ होला, एलिजा गौतमले चाहिँ आफ्नो विचारहरू जुन टिकटक मार्फत राख्नु भएको रहेछ, यो पनि एकदमै ज्यादा भाइरल भइरहेको थियो। सो उहाँको विचारलाई पनि एकपल्ट हेरौँ। सो उहाँको विचार हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो राय अथवा सुझाव दिन नभुल्नुहोला र भिडियोलाई लाइक गरेर एकदम ज्यादा सेयर गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
हेलो, नमस्कार सबैजनालाई, आराम हुनुहुन्छ? मैले यो रिसेन्टली जुन हाम्रो मिस नेपाल आइरहेको छ, सायद हजुरहरू सबैजनालाई थाहा नै छ। र रिसेन्टली हाम्रो एकजना मिस नेपालको जज हुनुहुन्छ। उहाँ जजले चाहिँ एकजना निकै ब्युटिफुल, कन्फिडेन्ट, ब्रेभ लेडी हुनुहुन्छ।
म नाम भनिराख्दिनँ, सायद सबैजनालाई थाहा छ। मलाई यति राम्रो लागेको थियो उहाँले जुन म त म जज पनि होइन, म केही पनि होइन, मैले जज गर्न पनि मिल्दैन, तर मलाई मनमा लागेको चाहिँ यति राम्री होइन, कस्तो कन्फिडेन्ट टक टक, मलाई मेरो एरिका आए जस्तो फिल भएको क्या, किनकि म पनि एउटा आमा हुँ, दुईवटा सन्तानकी होइन। त मैले चाहिँ उहाँलाई एरिकाको उहाँमा चाहिँ मैले एरिका देखेको थिएँ क्या, लाइक मेरो छोरी होइन, यस्तो सेम लाइक हर के होइन, यस्तो कन्फिडेन्ट, यस्तो ब्रेभ होइन, टक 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 वाक गरेर कस्तो निकै राम्री होइन, स्किन कति राम्रो। अनि उहाँको तारिफ गरेर कमै छैन। एउटा जज भएर एउटा कुर्सीमा बसिसकेपछि के बोल्नुपर्छ, के बोल्नु हुँदैन, कसरी जजमेन्ट लाइक हुन्छ नि, त्यो जज भनेको त जज हो नि होइन। र त्यो कुर्सीमा बस्नुभन्दा अगाडि मैले के बोल्नुपर्छ, मैले कसलाई कसरी ट्रिट गर्नुपर्छ, मैले कस्तो व्यवहार गर्नुपर्छ, अनि अलिकति त्यो हुन्छ नि कस्तो कुरामा के बोल्ने, कस्तो क्वेसन गर्ने भन्ने कुरा त कस्तो खालको म हुन्छ नि, उहाँले कस्तो सन्देश दिन खोज्नु भएको हो आउने अब अपकमिङ फ्युचरमा, जसलाई अब म त्यो प्लेटफर्ममा जान्छु, म त्यहाँ जान्छु भन्ने मान्छेहरूलाई अब कस्तो उहाँले कस्तो ट्रमा क्या त्यो हुन्छ नि, कस्तो पारिदिनु भयो क्या। किनकि त्यो जुन उहाँको वाक थियो, जुन उहाँ लेडी हुन्छ नि, जुन अब भनौँ न निकै ब्युटिफुल हुनुहुन्थ्यो, एकदमै ब्रेभ होइन, उहाँलाई कस्तो, उहाँले कुन प्रकारको ट्रमामा राखिदिनु भयो होइन। म एकदमै कस्तो मलाई कस्तो नराम्रो लागेको छ क्या त्यो हेरेर, निकै दुःख लाग्यो। कस्तो कस्तो सोचले उहाँले त्यो बोल्नुभयो। तपाईँलाई चाहिँ मैले तपाईँको त्यो कुराबाट स्टार्ट गरौँ। उहाँको अरू केही शब्द थिएन क्वेसन गर्नलाई, त्यो कुराबाट सुरुवात गरौँ अरे। कस्तो हो त्यो? म पनि मेरो छोरी छ होइन, उहाँले के बोल्न खोज्नु भएको यस्तो मान्छेहरूलाई चाहिँ बहिष्कार के त्यो प्लेटफर्मबाटै हुन्छ नि, भन्नाले त्यो कुर्सीबाटै उहाँ त्यो लायकको हुनुहुन्न क्या। मान्छेले पढेर मात्रै हुँदैन नि, यो चाहिन्छ क्या। तपाईँको हातमा सर्टिफिकेट भएर तपाईँले पढेर तपाईँ त्यो म यो फलानु, म यति एक्सपिरियन्स लाइक म यो म त्यो भन्दा पनि तपाईँको चाहिँ दिमाग त हुन्छ नि, तपाईँले पढेर मात्रै भन्छ नि बुवा आमाले गाउँघरमा, निकै त्यो मलाई यति रिस उठेको छ होइन, तर मैले धेरै कन्ट्रोल गरिरहेको छु। मैले त्यो 3-4 दिन भयो यो आएको कुरा होइन, एकदमै गलत। र मिस नेपालमा जो हुनुहुन्छ, जसले यो अर्गनाइज गर्नुहुन्छ, जसले त्यो कुर्सी दिनुभएको छ, जज यो हुन त हाम्रो नेपालमा कति सजिलै छ, अब जो मन लाग्यो त्यही कुर्सीमा बस्दा भइहाल्यो होइन। तपाईँ त्यो कुर्सीको लायक हुनुहुन्छ हुनुहुन्न, तपाईँ राम्री भएर तपाईँको हातमा सर्टिफिकेट भएर तपाईँले दुनियाँ एक्सपिरियन्स भएर मात्रै हुँदैन क्या, राम्रो व्यवहार चाहिन्छ, पढेर मात्रै हुँदैन। पढेका मान्छे धेरै देखिएको छ क्या, मान्छेको व्यवहार चाहिन्छ, मान्छेको बोल्ने तरिका चाहिन्छ। हातमा सर्टिफिकेट र डिग्री भएर पिएचडी मात्रै गरेर डक्टर मात्रै भएर लाइक हुन्छ नि भएर हुँदैन। मैले किन यो आवेग मलाई किन रिस उठेको छ भन्ने कुरा त धेरैलाई थाहा पनि छ, किनकि मैले जुन उहाँ हुनुहुन्थ्यो उहाँलाई गरेको व्यवहारले मेरो छोरीलाई गरे सरह भयो मलाई त्यो, बुझ्नुभयो नि। सबैले बहिष्कार गरौँ। म त यो कुराबाट त यो अस्तिको त्यो मिस नेपालको जुन उहाँले त्यो जजमेन्ट गरेदेखि त त्यो देखेदेखि त ओहो प्लिज, म अर्को भिडियोमा नेक्स्ट फेरि पनि आउँछु। म चाहिँ लाइक नो, बिग नो। यो अहिलेको यो जुन मिस नेपाल यो जुन भइरहेको छ, यो जुन जज हुनुहुन्छ, प्लिज स्टप, तपाईँ त्यो कुर्सीको लायक हुनुहुन्न, बुझ्नुभयो नि। म पनि मेरो छोरी छ घरमा र मेरो छोरीलाई सुद्धा आउने सबैलाई यो तपाईँले जुन गर्नुभएको छ व्यवहार, तपाईँको त्यो एजुकेसन तपाईँले कस्तो लिनुभएको छ भन्ने कुरा त्यहीँबाट देखिन्छ।
भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। आजलाई यति नै, बाई बाई।